सरकारले आफ्नो काम गर्दै जान्छ, प्रतिपक्षले आफ्नो विषय उठाउँदै जान्छ। त्यसमा वाद विवाद संवाद निष्कर्ष निस्किने कुरा सामान्य हो। हामीसित अर्को कुनै विकल्प छैन यसको, हामी छलफल नै गर्ने हो। केही कमी कमजोरी भएका छन् भने त्यो रियलाइजको गर्ने विषय हुन्छ। कस्ता प्रश्न उठाइयो, पृष्ठभूमि कसरी केही अलिकति अप्ठ्यारो जस्तो कसरी पृष्ठभूमि बन्यो, ती कुराहरूतर्फ पनि हेर्नुपर्ने हुन्छ। र शब्द शब्दमा खोज्नु हुँदैन, त्यसको कतिपय कुराहरू चाहिँ मनसायमा पनि हेर्नुपर्छ। एउटा शब्दकै विषयमा पनि अलि अतिरञ्जनापूर्ण विषय प्रतिपक्षले उठाएको छ। यहाँहरूलाई थाहा छ, शब्दहरू, नेपाली शब्दहरू सबै नेपाली जनताका साझा शब्दहरू हुन्। कुन कहाँ कसरी व्यक्त गर्ने नगर्ने, त्यसको मोसनको पनि कुरा हुन्छ, परिस्थितिको पनि कुरा हुन्छ। दया, माया, करुणा, उत्तेजना, आवेग, सहनशीलता यी जीवनमा भइरहने कुराहरू हुन्। हरेक मान्छेमा त्यो देखिन्छ, जसमा पनि हुन्छ त्यो। त्यसैले त्यो आउने नै कुरा हुन्छ। अब त्यही मेरो सरकारकै कुरामा पनि किन जानु पर्यो, त्यो त सबै नेपालीको साझा सरकार हो, स्पष्टै छ त्यो कुरा। तपाईँको नि सरकार हो, मेरो पनि सरकार हो, सम्माननीय राष्ट्रपतिज्यूको पनि सरकार हो। अब त्यो पहिला कसले भनेको थियो त्यसकै त्यो शब्द बिर्ता हुने हो भने त डिक्सनरीबाट त्यो त डिलिट गरिदिनु पर्यो, मेरो सरकार त डिलिट गरिदिनु पर्यो, परेन र? त्यो त राख्नै भएन अब नेपाली शब्दकोशमा। त्यस्तै हेर्नुहुन्छ भने जय नेपाल पनि झिकेर डिलिट गर्नुपर्छ। जय नेपाल पुलिसले भन्छ, पुलिसको मात्रै हो त्यो। जय नेपाल आफ्नो सम्बोधनको अन्तिमतिर प्राय हाम्रो प्रतिपक्षले भन्ने गर्छ वा जय नेपालको अभिवादन भन्ने गर्छ, तर यो त यहाँहरूलाई थाहै छ। 17 सालमा जननिर्वाचित बिपी कोइरालाको पहिलो दुई तिहाईकै सरकार अपदस्थ गर्दा सबै कुरा सिद्ध्याएर थन्क्याइसकेपछि, लोकतन्त्र निलिसकेपछि महेन्द्रले जय नेपाल, श्री पशुपतिनाथले हामी सबैको कल्याण गरून्, अनि कङ्ग्रेसले त्यही जय नेपाल त्यो बोकेरै हिँडेको छ अहिलेसम्म। के कङ्ग्रेस महेन्द्रको जय नेपालवादी हो? त्यो शब्द महेन्द्रले प्रयोग गरेको पुस 1 गते कालो दिनका रूपमा स्मरण गर्छ नेपालको लोकतान्त्रिक आन्दोलनले, इतिहासले यसलाई। त्यसो भएपछि कसरी हेर्ने? बिपी कोइराला चाइना जाँदा त्यतिखेर उहाँले चाहिँ टोस्ट प्रस्ताव राख्दाखेरि पनि मेरो सरकार मेरा जनता भन्नुभएकै छ, मेरो देश पनि भन्नुभएकै छ। सरकार त कङ्ग्रेसको थियो, कम्युनिस्ट पार्टीको 4 सिट थियो, खोइ त कम्युनिस्ट पार्टीले किन मेरो सरकार भनेको हाम्रो त होइन भनेर केही पनि भने देखिँदैन, सुनिँदैन। यहाँहरूले त हेर्नुपर्छ, पाना पल्टाएर हेरे भइहाल्यो। बिपीको त्यो छँदैछ, महेन्द्रको त्यो पनि छँदैछ, कसै न कसैले अर्काइभिङ गरेर राखेकै छ।